हेलो नमस्ते सबै साथीहरूलाई। म आज टिकोको बारेमा केही कुरा जानकारी दिन गइरहेको छु। टिको एप्लिकेसन पनि एउटा सोसियल नेटवर्क नै हो। त्यहाँ पनि तपाईहरुले पनि आफ्नो एकाउन्ट बनाएर त्यहाँ पनि टिकटक, पोपो जस्तै गेमहरू खेलेर विभिन्न अर्निङहरू गर्न सक्नुहुनेछ। एकदम सजिलो अनि सिम्पल छ टिको एप्लिकेसन पनि। तपाईहरुले यदि टिको एप्लिकेसन कसरी डाउनलोड गर्ने भनेर सोचिरहनु भएको छ भने कृपया यस भिडियोको कमेन्ट बक्समा म तपाईहरुलाई एप लिङ्क भनेर दिनेछु। त्यहाँबाट तपाईहरुले आफ्नो एकाउन्ट एप्लिकेसन डाउनलोड गरेर एकाउन्ट क्रिएट गर्नुहोला। त्यसको लागि एकदम सिम्पल अनि इजी छ। टिको एप्लिकेसन डाउनलोड गरिसकेपछि तपाईहरुले ओके गर्नुहोला। मेरो अलरेडी एकाउन्ट बनाएको कारणले गर्दा मेरो अलरेडी यहाँ लगइन भइसकेको छ। तपाईहरुले कृपया डाउनलोड गरिसकेपछि त्यसमा तपाईहरुको दुईटा अप्सन हुन्छ, गुगलबाट एकाउन्ट क्रिएट गर्ने हो कि फेसबुकबाट एकाउन्ट क्रिएट गर्ने भनेर दिइरहेको हुन्छ। तपाईहरु कृपया आइडी बनाउँदा चाहिँ गुगलबाट बनाउनु होला, किनभने गुगल भनेको एकदम सिम्पल अनि इजी हुन्छ। जब तपाईहरुले गुगलबाट एकाउन्ट क्रिएट गरिसकेपछि सुरुमा तपाईहरुले गुगलमा क्लिक गर्नुपर्ने हुन्छ। त्यस पछाडि तपाईहरुको आफ्नो मोबाइलमा जतिवटा जिमेल एकाउन्टहरू छ तिनीहरू सबै सो हुनेछ। त्यस पछाडि तपाईले कुन जिमेल आइडीमा तपाईहरुले एकाउन्ट बनाउन चाहनुहुन्छ त्यो आइडी चुज गरेर क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि फेरि अर्को एप्लिकेसन पपअप हुनेछ। त्यस पछाडि तपाईहरुकोमा के हुन्छ भने युजर नेम हुन्छ। युजर नेम पछाडि तपाईहरुको आफ्नो जन्मदिन, डेट अफ बर्थ हाल्नुपर्ने हुन्छ। त्यति गरिसकेपछि तपाईले कन्टिन्यू गर्नुहोला। मैले आज यति बताएँ। यदि तपाईले एकाउन्ट क्रिएट गर्न जान्नु भएन भने कृपया मलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। त्यसपछि म तपाईलाई डिटेल बताउने छु। यसमा खास कुरा के छ भने यसमा पनि तपाईहरु टिकटक जस्तै, पोपो जस्तै यहाँ पनि लाइभ बसेर तपाईहरुले गिफ्टर साथीहरुको मार्फत तपाईहरुले कोइन यदि गिफ्टर साथीहरुले दिनुहुन्छ भने त्यहाँ तपाईहरुले आफ्नो पछि गएर पैसा निकाल्न सक्नुहुनेछ। अनि अर्को कुरा के छ भन्नुहुन्छ भने यो एप्लिकेसनमा चाहिँ विशेष गरी छोरी मान्छेहरूको लागि हो भने तपाईले जिरो लेभलमा एकाउन्ट बनाउनु क्रिएट गरिसकेपछि जिरो लेभलमा एकाउन्ट क्रिएट गर्नुहोस्। अनि त्यहाँदेखि तपाईको आफ्नो एउटा फोटो पोस्ट गर्नुहोस्। अनि त्यस पछाडि तपाईहरुको त्यो भेरिफिकेसन गर्नुपर्छ, आफ्नो अनुहार देखाउनुपर्छ। त्यति गरिसकेपछि लाइभ एक्सेस तपाईहरुले पाउनुहुन्छ भने छोरा मान्छेहरूको केसमा चाहिँ के हुन्छ भन्नुहुन्छ भने जबसम्म तपाईहरुको गिफ्टर लेभल 10 सम्म पुग्दैन तबसम्म तपाईहरुले लाइभ बस्न सक्नुहुन्न, यति छ। अनि के गर्नुहुन्छ भने तपाईहरुले चाहिँ छोरी मान्छे लेडिज साथीहरूले पनि के गर्नुहोस् भने तपाईहरुको जब लाइभ ओपन हुन्छ नि तपाईहरुले म्याक्सिमम 3 घन्टासम्म हरेक दिन 7 दिनसम्म 3-3 घन्टा चाहिँ लाइभ बस्नुपर्ने हुन्छ। आफ्नो लाइभ फेस देखाएर लाइभ बस्नुपर्ने हुन्छ, अन्यथा तपाईहरुको लाइभ पनि बिग्रिन सक्छ। अनि केटाहरूको लागि हो भने चाहिँ जबसम्म तपाईहरुको 10 लेभलसम्म आफ्नो गिफ्ट लेभल पुग्दैन त्यति बेलासम्म तपाईहरुको लाइभ एक्सेस खुल्दैन। आजको भिडियो यति नै। म तपाईहरुले नजानेको कुराहरू के हो कसोहरू भनेर जान्नु भएन भने कृपया कमेन्ट गर्नुहोला, म तपाईहरुलाई त्यहाँ बताउने छु। ए टु जेड म तपाईलाई सिकाउने छु। हस् त, धन्यवाद है त, बाई बाई।